नक्सामा देखाए अनुसारको यो हामी यहाँनिर नेपालको पश्चिमी भूभागको जुन चाहिँ नि यो भाग अझै यतातिर चाहिँ नि गएको हामीले देखिरहेका छौँ। खास नेपालको नक्सा भनेको यो नक्सा यहाँ लिम्पियाधुराबाट महाकाली नदीको उद्गम भई महाकाली नदीको मूल मुहान, मुख्य मुहान यो लिम्पियाधुरा नै हो भन्नेतर्फ हामीले चाहिँ नि नजरअन्दाज गर्न मिल्दैन। र पछिल्लो चरणमा भारतले यहाँबाट अझै यो 15 किलोमिटर पश्चिम उत्तर रहेको लिपुलेखबाट निस्किने सानो खहरे खोलालाई चाहिँ नि अब यहाँ उल्लेख गरिएको छैन प्रष्ट रूपमा, यहाँनिर आएर यो नक्सालाई यो लिम्पियाधुरा, कालापानी यिनीहरूलाई चाहिँ नि कटाएर यहाँबाट चाहिँ नेपालको नक्सालाई चाहिँ नि तोडमरोड गरेको अवस्था छ। जबकि भारत सरकारले नै बनाएको 1921 को नक्सामा अनि तपाईँको चिनिया लाइब्रेरीमा सुरक्षित रहेको नक्सामा, लन्डन स्थित भारतीय लाइब्रेरीमा सुरक्षित रहेको नक्सामा, सुगौली सन्धिले बनाएको यो नक्सामा अनि तत्कालीन ब्रिटिस गभर्मेन्टले, ब्रिटिसका राजाले त्यति बेलाका भारत सरकारलाई त्यति बेला चाहिँ तत्कालीन इस्ट इन्डिया कम्पनीको भारत हेरिरहेका मुख्य सचिवलाई चाहिँ नि पठाएको पत्रमा यो पाँच गोर्खाका नामले प्रसिद्ध जुन चाहिँ नि अहिले अतिक्रमणको चपेटामा परेका छन् ती नाभी, गुन्जी, गर्ब्याङ, छाङ्रू अनि कुटी लगायतका चाहिने नाभी, कुटी, गुन्जी, गर्ब्याङ र छाङ्रू लगायतका पाँच गोर्खाका नामले प्रचलित यी भूभागहरू अहिले यो क्षेत्रमा पर्ने भूभागहरू अहिले अतिक्रमणमा परेका छन्। त्यसै अन्तर्गत कालापानी पनि पर्दछ। जबकि ती क्षेत्रहरूको मालपोत तिरेको मोठहरू अहिले पनि बैतडी जिल्ला मालपोत कार्यालयमा सुरक्षित भेटिन्छन्। 1997, विक्रम सम्वत 1997 सालसम्म त्यहाँको चाहिँ तिरो तिरेको मोठहरू बैतडी मालपोत कार्यालयमा सुरक्षित छन्। 2018 सालमा त्यति बेला चाहिँ नि बोलिरहनु भएको छ। यी तमाम प्रमाणहरू त्यस पछाडि सन् 1921का नक्सा, सन् 1927का नक्सा, त्योभन्दा पूर्वका नक्सा, सबै नक्साहरू हेर्दाखेरि पनि यो क्षेत्र सिङ्गो नेपालकै हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यस पछाडि पनि सबैभन्दा महत्त्वपूर्ण तथ्य के हो भने नेपाल भारतको अहिलेको सिमाना छुट्याएको 4 मार्च 1816 को सन्धिले, सुगौली सन्धिले यो नक्सा यसमा प्रष्ट देखिएको छ। जबकि हामीले यो साना कक्षाहरूमा पढ्दाखेरि भूगोल विषयमा पनि यो नक्सा पढ्न पाएनौँ, तर वास्तविक नक्साङ्कन यही थियो, सीमाङ्कन यही थियो। र त्यसमा प्रष्टसँग के भनिएको थियो भने नेपालले छाड्नुपर्ने भूभाग भनेर त्यो सन्धिमा उल्लेख गरिएको थियो र नेपालले छाड्नुपर्ने भूभाग भनेका काली पश्चिमका भूभागहरू र मेची पूर्वका भूभागहरू भनेर प्रष्ट लेखिएको छ। त्यसले के प्रमाणित हुन्छ त भन्दाखेरि सिङ्गो महाकालीको मुहान छोडेर, मुहान मात्रै होइन कि सिङ्गो महाकाली नदी पनि नेपालकै हो, सिङ्गो मेची नदी पनि नेपालकै हो र नेपालले छाड्नुपर्ने भूभाग भनेका पश्चिम के अरे काली पश्चिमका, महाकाली पश्चिमका र मेची पूर्वका मात्रै हुन् भन्ने कुरा प्रमाणित गर्दछ। तर यसलाई चाहिँ नि हाम्रा शासकहरूले विभिन्न कालखण्डमा जुन निरीहता, जुन लाचारीपन चाहिँ नि प्रस्तुत गर्दै आउनुभयो, यसले चाहिँ नि भारतीय पक्षलाई ठुलो बल मिलेको छ। हेर्नुहोस्, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उनले नेपालको उत्तरी सिमानामा 17वटा चौकीहरू राख्ने भारत सरकारलाई अनुमति दिनुभयो। मातृका प्रसाद कोइरालाले भारत सरकारलाई दिइएको त्यो अनुमति सन् 1970मा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले ती चौकीहरू हटाउन लगाउनु भयो र मातृका प्रसाद कोइरालाकै पालामा भारतीय सैन्य संयन्त्र नेपाल भित्रिएको थियो। त्यो पनि नेपालका लागि ठुलो दुर्भाग्य मान्नुपर्छ हामीले। र त्यस पछाडि आउँदाखेरि हाम्रा नेताहरू कहिले दूरदर्शी हुनु भएन, कहिले चाहिँ नि देशभक्त भएर चाहिँ नि प्रस्तुत हुन सक्नु भएन र मिचिएको माटो अहिले यो 372 किलोमिटर यो कालापानी, यो क्षेत्रमा जुन कालापानी हुनुपर्ने यहाँ उल्लेख गरिएको छैन, यो यता मोडिएको भाग त अहिले पुरै हटाएर सिधै यसरी चाहिँ नि मोडेर ल्याएको छ, यताबाटै ल्याएको छ यो अस्तिको नक्सामा पनि र भारतले त्यसअघिका थुप्रै नक्सामा पनि। र हामीले सानो कक्षाहरूमा पढ्दाखेरि यो नक्सा यहीँनिरबाट मोडिएको नक्सा हामीलाई पढाइयो। यो पनि हाम्रो सरकारको बहुत लाचारीपन हो, बहुत ठुलो चाहिने गलत रवैया हो। यस कारणले पनि भारतलाई हाम्रा मिचिएका सिमानाहरू कब्जा गरिराख्न ठुलो बल मिलेको छ। र पछिल्लो चरणमा तपाईँको के भयो भने भारतीय सेना आइटिबिपी इन्डो टिबेटियन बोर्डर झन्डा लिएर र यो कालापानी 6 किलोमिटर उत्तर पश्चिमतिरै तिनीहरूले झन्डा गाडिदिएपछि त्यो आइटिबिपी हाम्रो सिमाना त त्यहाँसम्म हो भनेर 6 किलोमिटर थप कब्जा गरेर बसेको छ। यो पनि हाम्रो लागि ठुलो दुर्भाग्य मान्नुपर्दछ। र यसलाई पनि बल पुग्ने काम कसले गरेको हो भन्दाखेरि जुन 2052 साल माघ 29 गते कथित महाकाली सन्धि भयो, असमान सन्धि भयो, त्यो सन्धिको मूल प्रस्तावनामै काङ्ग्रेस र एमालेहरूले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतको चाहिने नेताहरूको अदूरदर्शी र चाहिने निरीहताले गर्दाखेरि महाकाली सन्धिको मूल प्रस्तावनामै महाकाली नदीलाई अधिकांश भागमा सीमा नदी भनेर उल्लेख गरिएको छ। त्यो अधिकांश भागमा सीमा नदी भनेर जुन उल्लेख गरिएको छ त्यसले आम जनमानसमा ठुलो भ्रम पैदा गरेको छ। कस्तो भ्रम पैदा गरेको छ भन्दाखेरि अधिकांश भागमा त सीमा नदी हो, अन्य भागमा भारत नेपाल कसको हो भन्ने कुरो यकिन गरेको छैन, जबकि सुगौली सन्धिले सिङ्गो महाकाली नदी नेपालकै हो भन्ने कुरा प्रमाणित गरेको छ। यस अर्थमा पनि महाकाली सन्धिका अन्य पानी र बिजुली सम्बन्धी असमान हकका चाहिने कुराहरू थाती राखेर मात्रै पनि हेर्ने हो भने यो प्रस्ताव मूल प्रस्तावनामै लेखिएको त्यो कुरा पनि अत्यन्तै चाहिने हाम्रा लागि दुर्भाग्यपूर्ण नै मान्नुपर्दछ। त्यसले पनि भारतलाई हाम्रो भूमि कब्जा गरिरहन, कब्जा जमाइरहन बल पुगेको मलाई चाहिने आभास हुन्छ। अब के हो भने यति बेला मुलुक सङ्कटमा परिरहेको छ, मुलुकको भूगोल अरूको चाहिने कब्जामा रहँदाखेरि हामीले धेरै वाद विवाद र आन्तरिक वाद विवाद र चाहिने आरोप प्रत्यारोपका कुराहरू छाड्नु पर्दछ। यसमा चाहिने सम्पूर्ण राजनीतिक दलहरू, खास गरी नेपाल सरकार अत्यन्तै उच्च कूटनैतिक चातुर्यता, उच्च राजनीतिक आदर्श र परम देशभक्तिका साथ खरो उत्रिन सक्नुपर्दछ र हामी सम्पूर्णले सत्तापक्ष, प्रतिपक्ष र आम सर्वसाधारणले पनि सरकारलाई यस कुरामा चाहिने अत्यन्तै सहयोग गर्नुपर्दछ र सरकार इमान्दारितापूर्वक अत्यन्त देशभक्त भएर, दूरदर्शी भएर भारत सरकारसँग पहल चालोस्, सम्भवतः छिमेकी राष्ट्र हो, वार्ताबाटै समाधान गरोस्, होइन भने अन्तर्राष्ट्रिय अदालतमा भारतलाई उभ्याउने साहस गरोस्। यो हामी सबै नेपाली नागरिकहरूले, सम्पूर्ण राजनीतिक वृत्तका साथीहरूले यो नेपाल सरकारलाई चाहिँ नि यति बेला साथ दिनु जरुरी छ। र यो सन्दर्भमा सरकारी पहल कदमी पनि पछि एक दुई हिजो अस्ति मात्रै प्रधानमन्त्रीले सर्वदलीय बैठक डाक्नु भएको छ, सबै दलहरूको एकमत देखिएको छ। यो अत्यन्तै खुसीको कुरा हो, अत्यन्तै गौरवको कुरा हो। देशको माटो मिचिँदा सिङ्गो देश एक हुनुपर्छ, एक ढिक्का भएर लाग्नुपर्छ र प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई खास गरी यसबारेमा खरो उत्रिन चाहिने हामी सम्पूर्ण नेपाली नागरिकहरूले दबाब दिनुपर्छ, सुझाव दिनुपर्छ र उहाँहरूलाई चाहिने साथ दिनुपर्छ। यति बेला सत्तापक्ष प्रतिपक्ष भनेर चाहिने रोइलो गर्नुभन्दा पनि यो सिङ्गो देशको माटोको सवाल हो, हाम्री आमाको अस्तित्वको अस्मिताको सवाल हो र आमाको अस्तित्व अस्मिता चाहिने सङ्कटमा पर्दाखेरि हामीले भाइ भाइमा धेरै आरोप प्रत्यारोपहरू, मनमुटावहरू, वैमनस्यताहरू राख्नु हुँदैन। यति बेला हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक भएर सरकारलाई साथ दिनपर्छ। सरकार नडगमगाओस्, सरकारले खुट्टा नकमाओस्, सरकारका पछाडि हामी छौँ। सरकार यदि वार्ताबाट भारतले मान्दैन भने तमाम नक्सा प्रमाणहरू छन्, सीमाविदहरूलाई ल्याइयोस्, जलविज्ञानविदहरूलाई ल्याइयोस्, नक्साविदहरूलाई ल्याइयोस् र त्यहाँ अहिलेसम्मका उपलब्ध नक्सा प्रमाण र सन्धि सम्झौताहरूबाट चाहिने निर्क्योल निकालियोस्। यदि यी तथ्य प्रमाणहरूलाई पनि भारतले व्यवस्था गर्दछ भने सरकारले यी त सम्पूर्ण चाहिने नक्सा प्रमाणहरू, सन्धि सम्झौताहरू, चीनसँगका सम्झौताहरू, भारतसँगका सन्धि सम्झौताहरू र तत्कालीन इस्ट इन्डिया कम्पनी सँगका सम्झौताहरू सम्पूर्ण चाहिनेका आधारमा विज्ञ सहितको परामर्श लिएर अन्तर्राष्ट्रिय अदालतमा भारतलाई उभ्याउने साहस गर्नै पर्दछ। यही गोर्खाली, वीर गोर्खालीहरूको शौर्य र पराक्रम हो।